झाँटो पिस्नु भयो भन्नु है साथीहरू। ल है साथीहरू, अब यो तरुल उसिनेर खान लाग्यो हामी चाहिँ। गाइस, यो वनतरुल हो, यति मिठो हुन्छ। कति गुलियो। युवराज सर फेरि यहाँ बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। भारीमा दाउरा राखेको थाहै छैन कि, त्यही भएर खै त्यो दाउरा भन्ने खोजेछ। अनि अब त्यहाँ घाम गएपछि देख्नुहुन्छ। त्यहीँ भारीमा माथि राखेको छु, मैले खोजिराखेँ। Hi everyone, good morning all. I hope साथीहरू हजुरहरू पनि एकदम सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ मैले फेरि बिहान बिहान हजुरहरूको सामु नयाँ भिडियो लिएर आएको छु। भिडियो के छ भन्नुहुन्छ भने हजुरहरूले हाइलाइट थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामीले के के गर्ने रहेछ त्यो सबै भिडियोमा राख्नेछ। त्यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। निमा लजाउनु भयो हेर्नु न। अब यहाँ झाँटो पिस्न लगाएको, मकैको भात खाने हो है निमा। अब झाँटो पिस्दैछौँ गाइजहरू हामी, होइन निमा? मकैको भात को कोलाई मनपर्छ भन्नु है साथीहरू। यसरी झाँटोमा मिलमा पिस्ने भन्दा यसो झाँटोमा पिस्यो भने मिठो नि मिठो हुन्छ, अनि पैसा तिर्नु नि पर्दैन, तर बल चाहिँ लस हुन्छ है, है निमा? कसले यसरी झाँटो पिस्नु भयो भन्नु है साथीहरू। हामी त यसरी झाँटोमा पिसेर खान्छौँ मकैको भात। ल है साथीहरू, भ्याइयो झाँटोमा पिसेर पनि। अब यसलाई चाहिँ मजाले सुपमा निपर्नुपर्छ। धेरै त होइन, अलिक त्यो उसमा मात्रै पिसेको। यसरी यो चाहिँ भात खाने, यो चाहिँ पिठो र च्याख्ला यसरी मकैको च्याख्ला यसरी छुट्याउने है गाइजहरू। सुपमा मजाले निफनेर। मलाई फेरि यसो गर्नै आउँदैन कि, मैले जति सिके पनि जानेन है नि म यसरी निपर्ने कि। क्या?
मकै
छुचेकिन मारिछु नि निमा। अनि कस्तो मजाले यसरी पिठो यसरी छुट्टिन्छ। यो पिठोको नि रोटी पोलेर खान मिठो हुन्छ नि मनपर्नेहरूलाई निमा। ढेँडो खानेले ढेँडो है, ढेँडो रोटी खान मिल्छ। बाह्र पोलेर खाए बाह्र पनि मिल्छ होइन। कस्तो राम्रो पिठो यसरी छुट्टिन्छ। हजुर। त्यो चाहिँ अब कुखुरालाई आरा, यो चाहिँ हामीले खाने भात। फाल्नुपर्ने रहेछ कि यसरी।
चाहिँ मजाले खान मिल्ने भयो है साथीहरू, पकाएर मकैको च्याप्पा यसरी माथि माथि भुस निस्क्यो भने अनि त्यो भुस चाहिँ फाल्ने, अनि खानाको लागि रेडी भयो मकैको चामल। चामल भन्यो फेरि अनेक नसोच्ने, फेरि यो भूमिकाले के के भन्छ भन्छ भन्नुहुन्छ। अब चाहिँ तरुल उसिनेर खाने ल। अब तरुल उसिन्न लाग्यो, उसिनेर खाने हो गाइसहरू। हेर्नु अस्ति ल्याएको हेर्नु तरुल पनि कस्तो कस्तो हो बिजान। आऊ चिसो पानीमा त गाह्रो है। आहा हेर्नु त कस्तो मिठो हुन्छ यो, यो झन् मिठो हुन्छ यो। आहा पानी त कति चिसो हो क्या, आइस जस्तै। आमामो हात त झमझम झमझम भएर पानी छुन सके पो। मजाले धुनुपर्छ यसरी फेरि। हात कति झमझम भएको कि चिसो पानीले। एकछिन भिजाएर राख्नु पर्यो यसरी। आहा अब चाहिँ यसलाई मजाले उसिनेर खाने हो। यो ठुलो ठुलो चाहिँ यता गैँडीकोटतिर लाने, यो सानो सानो मात्रै यहाँ उसिनेर खाने। यस्तो चिसोमा हेर्नु पानी छुनै सकेको छैन, के गर्ने, धुनै पर्यो है। ल है साथीहरू, अब यो तरुल उसिनेर खान लाग्यो हामी चाहिँ। अब हजुरहरू चाहिँ अब बिचरा नजिक भए त आउनु भन्नुहुन्थ्यो, टाढा टाढा हुनुहुन्छ। अब हेर्दै बस्नु है, खाने भए आउनु होला। फाइनल्ली साथीहरू तरुल उसिनेर नि भ्यायो है, पाकी भ्यायो। अब हेर्नु खानु पर्यो है। एउटा कस्तो हुने रहेछ यो धुवा अलिअलि धुवा उडिरह, देख्न सक्नुहुन्छ हजुरहरूले। गाइस यो वनतरुल हो, यति मिठो हुन्छ। स्याबास, कुखुरा बासेको बासे छ भाले। कति गुलियो। गाउँघरमा त यही हो कि रमाइलो, मौसम अनुसारको फल चाख्न पाइन्छ, अर्ग्यानिक अर्ग्यानिक। कति गुलियो कि ल बाबु, ल खाऊ न। आहा तातो तातो। साथीहरू हजुरहरूलाई पनि खाम खाम लाग्छ होला बिचरा, के गर्ने है, यति टेस्टी छ यो।
मिठो गुलियो।
झन् यस्तो हेर्दै ससानो हुने, झन् एकदम मिठो हुने के। मस्त यति धेरै छ, अब कसरी खाने हो।
यो चाहिँ कसलाई हेर्नेहरूलाई? ल भयो।
हामी चाहिँ अब बारीतिर जाँदैछौँ। उहाँहरू फेरि माइत जान आउनु भएको भान्जीहरू। अब त्यो हेर्नु पुरै कोसेली भारी बोकेर जाँदै हुनुहुन्छ फुपू भान्जीहरू।
हामी चाहिँ पछि पछि हामी नि बारीमा डुल्न जानु लागेको गाइज। अलिअलि हिँड्यो कि स्या स्या हुन्छ, गाह्रो छ मलाई। युवराज सर फेरि यहाँ बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। बिस्तारै काट्नु है, लड्नु होला फेरि।
म यहाँबाट लडेँ के भएर?
त्यो तल भिर छ फेरि, हेर्नु गाइज।
केही गर्न्न मलाई, म त उडेर जाने हो।
छोराको बिजोग हुन्छ नि, त्यस्तो भन्ने हो र रुखमा चढेको बेलामा नि। कति घाम लागेको छ हेर्नु। छोरा चाहिँ त्यहाँ बसेर मोबाइल हेरिरहेको हो। आयन,
यहाँबाट थाम्बेसी देखिन्छ, थाम्बेसी भन्दा
ए आयन, हेर्नु गाइज कति टाढा छ थाम्बेसी भनेको त्यही हो। हेर्नु, देख्नुभयो है, खाल्टे पनि देखिरहेको छ। अलि माथि माथि डाँडातिर दुबुङ के हो, रिसिङ के के हो के के हो। मेरो गाउँ पनि, माइती गाउँ पनि, ओखले सोखले सबै सब। अब ठाउँको नाम त थाहा भएन सबै, अब हजुरहरूले हेरेर भन्नु होला होइन। आफू यहाँबाट गैँडाकोट, गैँडाकोटबाट यहाँ, अनि जन्म ठाउँ नरम जरम खाल्टे ढाँटबेसी थाम्बेसी भनेर बुलिङ मात्र थाहा छ, अरू त थाहा छैन। पेलेगा।
हजुरहरूको चाहिँ यता परेन।
अनि हजुरहरूको चाहिँ कता पर्यो? ल साथीहरू, म यहाँबाट देखिने गाउँहरू ठाउँहरू सबै देखाउँछु, हजुरहरूले भन्नु है कुन कुन ठाउँबाट यो गाउँको मान्छेहरूले नि यदि यो भिडियो हेर्नुहुन्छ भने मेरो घर चाहिँ यहाँ हो भन्नु है। कहाँ कहाँसम्म देखिन्छ हेर्नु। अब आफूलाई थाहा भएन के के गाउँको नाम, त्यही भएर हजुरहरूलाई यदि थाहा छ भने कमेन्ट गर्नुहोला, मेरै गाउँ देखियो भनेर है साथीहरू। अनि मेरो भिडियो पनि यहाँ यहाँ यो ठाउँमा पुग्ने रहेछ भनेर मलाई नि खुसी लाग्छ नि त। अनि हेर्नु ल, बिस्तारै म देखाइदिन्छु। अब त्यही हो, आज चाहिँ अब म अब गाउँको भिडियो लास्ट हो आज, किनभने अब गाउँ गैँडाकोटतिर जान्छु आजदेखि। अब के गर्ने, सधैँ यतै बसिराख्न त मन लाग्थ्यो होइन, अब उता पनि जानु पर्यो। अब स्कुल खुल्ने दिन पनि आइसक्यो। अनि हेर्नु न, ए सबै हात हेर्नु त जङ्गलले छ। यतै गाउँमा बसे झन् कस्तो हुन्थ्यो होला कि, कहिलेकाहीँ आउँदाखेरि त्यस्तो नि घाममा यसरी फुटेकै देखेको छैन भने यहाँ यस्तो छरीमा आउँदाखेरि जस्तो छ त्यस्तै देखेको छ। छ्या साथीहरू, मैले नङ काटिदिएँ कि लामो लामो थियो नि त। जति सफा गरे पनि है यो गाउँमा फेरि गाउँघरमा फेरि यसो माटोमा काम गरेपछि फेरि मैला भइहाल्ने कि, त्यही भएर फेरि अहिले यही हातले फेरि केही खानेकुरा खान्छु, छ्या कति फोहोर हो भन्नुहुन्छ कि। खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको त्यही हो। अब जति धोए नि त्यही हो। अब के गर्ने, अब फेरि धोइराख्न पनि यताको पानी फेरि यति चिसो हुन्छ है, त्यही भएर खाइहाल्छु। अब हजुरहरूले पनि बिचरा जे मनमा आयो त्यही, जे देख्नुभयो त्यही त हो नि कमेन्ट गर्ने होइन। त्यस्तो कमेन्ट गर्यो भनेर रिसाएको चाहिँ होइन, त्यस्तो भनिहाल्नुहुन्छ, कमेन्ट गरिहाल्नुहुन्छ भनेको फेरि अन्यथा नसोच्नु होला है साथीहरू। आफ्नो नजरले जे देख्यो त्यो त भन्न पायो नि त, हामीले पनि देखेको कुरा भन्न पायो। अनि हजुरहरूले पनि अनि हाम्रो भिडियो हेरेर के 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 हामीले गल्ती गरेको छौँ, के के सिक्नुभयो त्यो पनि त हजुरहरूले भन्न सक्नुहुन्छ नि त। सो त्यही हो। ए मैले यति घाँस काटिसकेको छु यहाँ। उता युवराज सरले कति काट्नुभयो नि। युवराज सर, ओइ एक मुठा बनाउनु भयो? ए बनाइन्छ रैनी घाँस। इसि कि कानै रैनी डेले नाक हिडेले लाफाएको दिने है। यसो घाँस हुन सक्नुहुन्छ बोकेर लान?
गाउँ
अँ उतै छ,
नाम लगे
नाम्लो उतै छ कि यही ऊ यही यसैले बाँध्नु, यसले पाताले
यसले मात्र भन्नु, त्यो पनि काट्नु
सक्दैन हो। त्यो फेरि ओइलिन्छ के, छोडिदिनु न यो बाख्रालाई मात्रै के घाँस।
बाख्राले मात्र यति खाइहाल्छ नि, त्यो त दुई चारवटा बाख्रा।
अब घाँस काटेर भ्याइयो, अब हामी घरतिर जाने, एक भारी भइहाल्यो।
ल्याउन यता सामान आऊ त।
ओसार बाबु ओसार, बाबालाई दियो, मैले त जान्दैन हामी।
ल त्यो सबैले
ल एक भारी घाँस पनि काटियो हामीले,
नछोड नछोड, छोड्यो एउटा, त्यो पनि नछोडेर ल्याऊ, नछोडेर ल्याऊ भने त नछोड्यो।
झरेर के टिपेर ल्याऊ। गाई चाहिँ अब हामी घरतिर लाग्यो। ल हिँड बाबु हिँड, ल ल ल ल लिएर हिँड।
एउटा लट्ठी झऱ्यो।
झऱ्यो त्यहाँ टाउकोमा त्यो दाउरा राखिदिएको थाहै छैन कि युवराज सरलाई। मैले त्यो घाँसको भारीमा मलाई बोक्न पठाउनु भएको थियो। मेरो बाबा कहाँ?
लट्ठी त्यहीँ छोड्यो होला।
छोडिदियो, झ्याउ लाग्ने यस्तो छ बाटो जाने बेलामा ओह्रालो ओह्रालो छ, आफ्नो ज्यान त हिँड्न सक्दैन, त्यसै भारी बोकेर के हिँड्ने है साथीहरू।
अनि तपाईँ चाहिँ यति मोटी
त्यही भएर अब घरतिर फर्क्यो हामी।
मोटी मान्छेले सकेन, पातली मान्छे सक्छ
आउने बेलामा ओह्रालो, घर जाने बेलामा
उकालो।
उकालो त आउने बेलामा, जाने बेलामा चाहिँ यसरी घर फर्किने बेलामा त ओह्रालो यस्तो छ बाटो।
अनि तपाईँले त फेरि एक दुईचोटि भन्दै थियो,
के त्यही भएर आउने बेलामा उकालो आयो हो, अब जाने बेलामा ओह्रालो हो भन्न लाग्यो क्या, बिर्सेर त्यस्तो भनेको के, झुक्किएर बोलेको नि।
दुईचोटि किन भन्नु त बिर्सेर।
ए हिँड हिँड हिँड, बाटो हेरेर हिँड के, त्यही भएर खुब दाउरा लिन जान्छु भनिरहेको थियो र मेरो खुट्टा चाहिँ यस्तो ओह्रालोमा हिँड्दाखेरि कति दुख्छ।
तपाईँ फेरि मोटी भएर
यहाँबाट जाने हो माथि, हामी चाहिँ घरतिर लाग्यो अब तल ओह्रालोतर्फ। भएको ए त्यो दाउरा किन ल्याएन के, मैले ल्याउनु पर्थ्यो र, बाबुले टिपेर ल्याइरह त एउटा त। है बाबु,
एउटा माथिबाट झरेको देखेर टिपेर ल्याएको।
त्यो घाँसको भारीमा दाउरा राखेको थाहै छैन कि, त्यही भएर खै त्यो दाउरा भन्दै खोजेछ। अनि अब त्यहाँ घाम गएपछि देख्नुहुन्छ। त्यहीँ भारीमा माथि राखिदिएछु कि मैले खोजिराखेँ, भारी धकाल्ने बेलामा राखिदिएको कि टाउकोमा। दाउरा ल्याएन ल्याएन भनेर गाली गर्नुभएको थियो, यहाँ मैले भारीमा राखेको देख्नुभयो? बाठी पो छु त म, कहाँ लाठी छु त नि, आफूले नबोकी नि अर्काको भारीमा राखिदिएछु मैले।
लकडी
अब घरमा ल्याइसक्यो, अब घाँस झुन्ड्याएर दिने रे हेर्नु त, खाने भनेर पुरै घाँटी टन्काइरहेको छ सबै बाख्राले। त्यसरी डाम्लामा त्यसरी बाँध्ने, यसो झुन्ड्याएर दिने। खाऊ खाऊ,
ल खाना जान्नेहरू खाऊ।
सानो सानो बच्चाले पनि खाँदो रहेछ है। उता खाइरह एउटा सानोले।